असारको बेला थियो। छोटो रात हुनाले र गर्मीका कारण सबैजना हाई गर्दै यताउता घुमेका देखिन्थे। पानी परिराखेको थियो। भैरहवा बजारबाट अलि टाढाको बसाइ हुनाले हतार हतार गरेर पसल खोल्न जाँदै थिए। एकजना 50 वर्षे दिदी त्यसै बेला आएर भन्नुभयो, ए नानी, धेरै दिनदेखि यतै घुमेको देख्छु, घर कता नि हँ? मैले जवाफ फर्काएँ, यतै बर्मेली टोल, पसल खोल्न जाँदैछु। तपाईँ चाहिँ कता दिदी? कति लुछुप्पै भिज्नु भएको? उनले रुन्चे पाराले भनिन्, तिमी त मेरी छोरी जस्तै हौ, मलाई आमा भन है नानी। उनले आँखाबाट आँसु झारिन्, यताउति हेरेर पुछिन् पनि, अनि आफूले हातमा समातेको खामभित्रको कागज निकालेर देखाउँदै भनिन्, यो चिठी मेरी छोरीले पठाएकी रहेछ। कतिले पढे, छोरालाई पढ्न पठाए। नानी, तिमी त कति मायालु, मेरी छोरी यहाँ भएदेखि तिमीसित सैना लगाइदिने थिएँ। मैले भने, ठिक छ, म आमा भन्छु नि त, मेरी पनि आमा हुनुहुन्न। आमा, चिया पिउने कि? उनले मलिनो अनुहार पारेर भनिन्, भइगयो नानी, मेरी छोरी मुना यति बेला भारतको बम्बईमा छ रे। ऊ हराएको 6 वर्ष भो। फोटो हेर त कति राम्री छ, सलक्क परेकी छ। मेरो व्यथा कसले सुनिदियोस्? 4 भाइ मुनिकी एउटी बहिनी बनेकी छोरीलाई कति माया गरेर पालेँ। स्कुल पढ्दा पिकनिक जान भनी लुम्बिनी हिँडेकी 50 जनाको टोलीमा, तर ऊ फर्केरै आइन। म उसका सबै साथीका घरमा गएँ, सोधेँ, तर थाहै लागेन। सँगै गएका एकजना मास्टरले सबै सँगै फर्केको बताए। पुलिसमा रिपोर्ट गर्दा केही लागेन। दिनहरू बित्दै गए, त्यसैका पिरले बुढा खसे। नानी, सधैँ सपनामा रोएको मात्रै देख्छु। यस्तैमा गएको जेठ 8 गते एउटा अपरिचित मानिसले यी यो चिठी दिएर गयो, ल पढ त। मैले चिठी पढेर सुनाएँ। माननीय बाबा, आमा र दाजुहरू सबैलाई ढोग नमस्कार छ। मलाई गाली गर्नुभएको होला, तर मलाई रमेशले झुक्क्याएर बर्बाद गरिदिएको हो। कति पढौँला भनेकी थिएँ। सबैभन्दा कान्छी मलाई तपाईँहरूले कति माया गर्नुहुन्थ्यो। म मातेर यस ठाउँमा आएको होइन। यस्तो भोग्नु पर्ला भनेर कहिल्यै सोचेकी पनि थिइनँ। के गरौँ, रुँदा रुँदा आँसु पनि सकिए। तपाईँहरूले पिकनिक नजा त भन्नुभएको थियो। मलाई त्यो दिन त्यति ठुलो दशा होला भनेर के थाहा। कति अभागी रहेछु। आमा, मलाई सराप नदिनुहोला। अब त म त्यो ठाउँमा आउन सक्दिनँ होला। कुन सायतमा जन्म लिएकी रहेछु र आज यो गति भयो। आमा, त्यो दिन म पिकनिक गएँ। दिनभरि खाने र नाचगान गर्ने गरियो। साँझको 6 बजेतिर लुम्बिनीबाट सबैजना गीत गाउँदै र नाच्दै फर्क्यौँ। बाटोमा गाडी बिग्रिएर आधा घन्टा जति ढिला भयो। त्यसले गर्दा साँझ 8 बजे बल्ल भैरहवा बर्मेली टोलमा पुग्यौँ। सबैजना आआफ्नो घरतिर लागे। म पनि घरतिर जान एउटा रिक्सामा चढेकी मात्र के थिएँ, उताबाट रमेश थारूले ट्याक्सीभित्रबाट बोलाउँदै भन्यो, मुना आऊ ट्याक्सीमा जाउँ, आखिर म पनि त उतै जाने हो। तिमीलाई घर पुर्याएर म जाउँला, हुँदैन र? मलाई पनि राति राति एक्लै रिक्सामा जानुभन्दा यसकै गाडीमा जानु ठिक होला भन्ने लाग्यो र रिक्साबाट ओर्लेर त्यसैको ट्याक्सीमा गएर बसेँ। ट्याक्सीमा उसले रातो गुलाफको 3-4 थुङ्गा फुल मेरा हातमा दिँदै भन्यो, लौ यो तिमीलाई, पानी भएको गिलासमा राखे धेरै दिनसम्म ताजा रहन्छ। मलाई पनि एकजना साथीले सिकाएको थियो। त्यो फुल हातमा लिएर सुँघेपछि मलाई बिस्तारै निद्रा लाग्न थाल्यो। निदाएछु, होसै भएन। भोलिपल्ट बिहान म रेलमा थिएँ। त्यो रमेश थारू त्यहाँ थिएन। एकजना काली अधवैँसे महिलाले भनिन्, नानी मुना, कति सुते कि? भोक लागेन? के खाने? म अलमल्ल परेर उसको अनुहारमा हेरिराखेँ र भने, तपाईँ को हो? मलाई यहाँ किन, कता लैजान ल्याएको हो? उसले अलि मायालु स्वरमा भने, हेर नानी, म पनि त्यही ट्याक्सीमा बसेकी त कता कताबाट त्यो थारूले रेलमा ल्याएछ।
म पनि निदाएछु, थाहै पाइनँ। अहिले फर्केर घर जाँदैछौँ। नात्यौ, हामी धेरै टाढा छौँ। मलाई पनि भोक लागेको छ। खाना ल्याउँछु, दुवैले खाउँ ल। धन्न यी भाइहरू भेटिए, नत्र कता पुगिन्थ्यो होला। मलाई त्यसपछि रमेश थारूलाई सम्झेर रिसको ज्वाला छुट्यो। पख्लास, घर मात्रै पुगौँ, तँलाई के गर्छु भन्दै मैले गाली गरिरहँदा उसले भन्यो, यो भारत हो, नबोल। यहाँका पुलिसले थाहा पायो भने हामीलाई समस्या आइपर्न सक्छ। पिर नमान, एकैछिनमा नौतुना पुगिन्छ। यति भनेपछि म चुप लागेँ। रेल चलि नै रह्यो। म अर्को दिनसम्म फेरि निदाएछु। ब्युँझँदा त कता हो कता माथि कोठामा सुतेको जस्तो लाग्यो। जुरुक्क उठेर यताउता आँखा लगाउँदा 4-5 जना केटीहरूले सिँगार पटार गरिरहेका देखेँ। मलाई पानी खान दिनुहोस् न, घाँटी सुकेको छ भन्दा एकजना नेपाली केटीले पानी ल्याएर दिँदै भनी, बिचरी कतिमा पढ्थ्यौ, हेर अब नरकमा आयौ। यति सुनेपछि मलाई निसासिए जस्तो भयो। भित्रैदेखि रुन आयो र परान जाला जस्तो भयो। त्यही बेलामा उताबाट एउटी मोटी न मोटी काली आइमै आएर भनी, ए केटी, किन रोएकी? अब तँलाई म कतै जान दिन्न, जति रोए पनि हामीसँगै बस्ने हो। उसले हिन्दीमा अरू यस्तै के के भनेकी थिए, मैले सबै बुझिनँ। म झन कहलिएर रोएँ। मलाई एक्लै छाडेर सबैजना कतै गए। म टाउको ठोक्दै रोइरहेँ। ए आमा, ए बाबा, ए दाजुहरू, लौ न मलाई कता लग्यो, म अब कताबाट जाउँ? झ्यालबाट बाहिर हेर्दा त्यो घर अति ठुलो र अग्लो थियो। तल त कता हो कता देखिन्थ्यो। म त्यहाँबाट हाम फाल्न पनि सकिनँ। त्यो दिन रुँदा रुँदै बित्यो। साँझको 7 बजेतिर एउटी इन्डियन आइमाईले रोटी र आलुको तरकारी ल्याएर मलाई दिँदै भनी, खा रे, क्यौँ रोतिए? साह्रै भोक लागेकाले त्यो खाना खाएँ र त्यहीँ सुतेँ। भोलिपल्ट मलाई 1 नम्बर कोठामा पठाए। आमा रात दिन गिद्धहरूले लुछेर बेइज्जती गरे। सहन नसकेर कतै पासो लगाएर मर्न पाए पनि हुँदो हो भनी सोच्ने गर्थेँ। त्यस्तैमा 1 वर्ष बितेछ। रात दिन जहिले पनि रोएर गयो त्यो वर्ष। एक दिनको कुरा हो, एकजना त्यहीँ आउने मारवाडीसित मैले यो ठाउँबाट निकालेर मलाई घर पुर्याइदेऊ, तिमीलाई ठुलो पुण्य होला भने। भोलिपल्ट राति साँच्चै नै उसले मलाई त्यहाँबाट भगायो। एउटा ठुलो घरमा पुर्याएर भन्यो, यो मेरो घर हो, यहीँ बस, भोलि जाउँला। पछि थाहा भयो त्यो पनि त्यस्तै वेश्यालय रहेछ। उसले मलाई त्यहाँ बेचेको रहेछ। त्यहाँ फेरि त्यस्तै धन्दामा लगाए। के गर्नु, यहाँ त म जस्तै 60 जना नेपाली केटीहरू रहेछन्। सबैले म जस्तै रोएर रात दिन बिताउनु परेको रहेछ। अब त त्यहाँ आउँदा पनि मलाई सबैले घृणा गर्छन् होला। बुबा, तपाईहरूले पढाएर बढाएर ठुली बनाएर कति राम्रो घरमा बिहे गरिदिउँला भन्ने सपना देख्नु भएको थियो होला। आज कुन दशाले मलाई यो गतिमा पुर्यायो। अब त यस्तो लाग्न थालिसक्यो, तपाईहरूको अनुहार पनि हेर्न नपाई मर्छु होला। दसैँ तिहार आएको थाहा पाउँछु, दाजुहरूलाई सम्झेर पानीको तिर्खा लागे जस्तै छटपटाउँछु। त्यहाँका चाडबाड, रहनसहन, खुसियाली, खुला बाटाघाटा खै कहिले देख्न पाउला र? यहाँ त दिनका दिन नेपाली केटीहरू ल्याउँछन्, भेडा बाख्राको जस्तो मोलतोल हुन्छ। अझ 12 वर्षदेखिका केटीलाई काममा लगाउँछन्। तिनको रोदन र चित्कार कानमा पर्दा छाती फुट्ला जस्तो हुन्छ। जति साना हुन्छन् 14-15 वर्ष मुनिकालाई झन बढी काममा लगाउँछन्। रुँदा रुँदा पनि कोर्रा लगाएर सकि नसकी गिद्धको बथानको सेवामा लाग्ने बनाउँछन्। एक दिनको कुरा हो, साँझ परिसकेको थियो। वैशाख महिना हुनाले बम्बईमा खपी नसक्नु गर्मी चढेको थियो। जताततै घरै घरले भरिएको ठाउँ, जता हेऱ्यो उकुस मुकुस मात्रै। पंखाको हावा पनि तातै, शरीर तातोले बाफिए जस्तो। त्यसमाथि आउने जाने स्याल र ब्वाँसाहरूको सेवा गर्नुपर्ने। हाम्रो तल 10औं तलामा 4 जना नेपाली आएका छन् भन्ने खासखुस चलेपछि सोधेर मात्रै जाने भन्यो।
तर सोधेपछि साहेबनीले पठाउने त कुरै थिएन। हामी चुप लागेर यताउता गरिरह्यौँ। अलि बेरमा मालिकनी तल झरी र काभ्रेकी कुन्ता लिम्बू भन्नेसित सँगै गई। त्यो कुन्ता भन्ने त दलाल रहेछ। यताउता पनि हिँड्ने र कहिलेकाहीँ नेपालतिर गएर केटीहरू ल्याउने गर्दै रहेछ। ल्याएका केटीहरूलाई तह लगाउने काम पनि उसैको जिम्मा रहेछ। तल गएर तिनीहरूले पाल्पा भुजुङबाट ल्याएका दुईवटी केटीको मोलतोल मिलाएछन् र 70,000का दरले किनेर माथि ल्याएछन्। जति कम उमेर त्यति बढी दाम पर्दो रहेछ। माथि आएपछि तिनी केटीहरूले भने, मामा आउन्जेल यहाँ बस्ने हो, मामा बजारतिर जानुभएको रहेछ। मैले कताबाट कसरी आयौ भनेर सोद्धा उनीहरूले भने, मामा घर जाने भनेर आएका थियौँ, मामाले रेल हेर्न र रेल चढाउन ल्याउनु भएको हो। यस्तो अवस्थामा मलाई कतैबाट भगाइदिउँ भन्ने विचार त आएको हो, तर सकिनँ। आफै पनि जालमा परेकीले कसरी उद्धार गर्न सक्नु र? त्यस्तैमा 4 दिन बिते। ती बालिकाहरू लुच्छिन थाले। कोठामा कोलाहल भइरह्यो। त्यहाँकी नाइकेले कोठामा पसेर ती केटीहरूलाई पिटेको देखेर हामीलाई सही नसक्नुहुन्थ्यो। ती केटीहरूका शरीर पाकेर रुने कराउने गर्थे, तर मालिकनीले डाक्टर बोलाएर सुई लगाएर लट्ठ्याएर काममा लगाइराख्थे। ती केटीहरू क्रमशः आजभन्दा भोलि गल्दै जान थाले। शरीर पहेँलियै भयो र तिनीहरू थला परे। त्यसपछि त मालिकनीले मेरो रकम घाटामा पर्यो भनेर खाना पनि समयमा नदिने र जुत्ताले हान्ने गर्न थाली। दुईजनाको एक हप्ताको अन्तरमा मृत्यु भयो। यहाँ त यस्तो जेमपुरी छ। मेरो यो चिठी नेपालका अधिकांश महिलाले पढ्न पाउन् र मलाई जस्तो जेमपुरीमा अरू नेपाली चेलीलाई दुष्टहरूले फसाउन नपाउन्। सबै छिमेकी र मेरा साथीहरूलाई म जिउँदै भएर पनि मरेतुल्य भएको खबर सुनाइदिनुहोला। के गर्नु आमा, दैवले नराम्रो खाडलमा हाल्यो। लौ त बाबा, आमा, दाजुहरू, म मरेकी चेलीको खबर सुनेर नरुनुहोला। बिदा। म मरेकी मुना। अनि ती आमा चेलीको चिठी सुनेर रुँदै बाटो लागिन्।